दर्शकवृन्द, नेपाली कांग्रेस विभाजनको संघारमा पुगेको छ। नेपाली कांग्रेसका नेताहरूले विष पिएरै भए पनि नेपाली कांग्रेसलाई फुट्न दिनबाट रोक्छौँ भनेर भनिरहेका छन्। नेपाली कांग्रेस विभाजनको दिशातर्फ अग्रसर भयो भने दोस्रो विशेष महाधिवेशनको हलबाट सबैभन्दा पहिला निस्कने मै हुन्छु भनेर पनि भनिरहेका छन्। तैपनि नेपाली कांग्रेस विभाजनको दिशातर्फ भने अग्रसर भइरहेको छ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन नयाँ नेतृत्व चयनको प्रक्रियामा प्रवेश गर्दैछ। मंगलबार नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने भनिएको छ र सम्भवतः मंगलबार बिहान नयाँ नेतृत्व चयन सम्बन्धी कार्यतालिका सार्वजनिक हुनेछ। दोस्रो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयनको कार्यतालिका सार्वजनिक गर्ने तयारी गरिरहँदा उता नेपाली कांग्रेसको संस्थापन पक्षले भने पार्टी कार्यालय सानेपामा मंगलबार बिहान 11 बजेका लागि केन्द्रीय समितिको बैठक बोलाएको स्थिति छ। एकातर्फ नेपाली कांग्रेसको नयाँ नेतृत्व चयनका लागि प्रक्रिया प्रारम्भ भएको अवस्था अनि अर्कातर्फ केन्द्रीय समितिको बैठक आह्वान गरिएको अवस्था अनि भ्रिकुटी मण्डपबाट एक हिसाबले भन्यो भने घोषणा गरिएको स्थिति कि केन्द्रीय कार्य समिति भङ्ग अनि अर्कातिर त्यही केन्द्रीय कार्य समितिको बैठक आह्वान भएको अवस्था। यसलाई हेर्दा नेपाली कांग्रेस लगभग लगभग विभाजन भइसकेको स्थिति छ। यद्यपि नेपाली कांग्रेसका केही नेताहरूले पार्टी विभाजन रोक्नका लागि कसरत समेत गरिरहेका छन्। हामी यति बेला यहाँहरूका माझमा एउटा भिडियो प्रस्तुत गर्दैछौँ। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले सञ्चारकर्मीहरूलाई व्यक्त गरेको भनाई यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ कि डाक्टर सुनिल शर्मा के भन्दैछन्। सबैभन्दा पहिला यो हेर्नुहोस्, त्यसपछि हामी थप सामग्रीसहित उपस्थित हुनेछौँ।
कि अहिले हामी वास्तवमा शेखर दाईको अफिसमा भेला भएका हौँ होइन। हाम्रो यो लुकाउने कुरा पनि छैन। हामी चाहिँ 14औं अधिवेशनको शेखर कोइराला दाईको टिमका जो साथीभाइहरू थियौँ, जो एभाइलेबल थियौँ काठमाडौँमा, सबै मान्छेहरू सम्भव भएसम्म सबै हामी भेला भएका हौँ। शेखर दाईले सबैलाई फ्लोरमा चाहिँ आफ्ना कुरा राख्नको निम्ति भन्नुभयो। यहाँ जिल्ला सभापतिहरू भेला हुनुभएको छ, प्रदेश सभापति हुनुहुन्छ, पूर्व सांसदहरू, केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू, धनराज सरहरू सबै हुनुहुन्थ्यो। व्यापक रूपमा बिहानदेखि छलफल भयो। अब सबैको चिन्ताको एउटै विषय के छ भने त्यसमा विशेषतः अझ शेखर दाईको पार्टी नफुटोस् भन्ने नै हो होइन। पार्टी फुटको सङ्घारमा पुगेको अवस्था छ, यसलाई कसरी बचाउने होइन। अब हामी त कस्तो भयो भने हाम्रो टिममा हाम्रो समूह त कस्तो भयो भने एकातिर अहिले चाहिँ अब गगन विश्वजीहरूको समूह, अर्को चाहिँ जो शेरबहादुर दाईहरूको समूह होइन। दिने अथोरिटी शेरबहादुर दाईसँग छ, अब माग गर्नेहरू उता छन्, हामीसँग केही पनि छैन खासमा। अब दोष जति चाहिँ कसरी थपाउन खोजिएको छ त भन्दाखेरि शेखर कोइरालाले चाहिँ आत्मसमर्पण गरे भन्ने हिसाबले जुन अतिरञ्जित ढङ्गले चाहिँ बाहिर लान खोजिँदैछ नि विषयलाई, त्यस्तो होइन। यसलाई चाहिँ गम्भीरतापूर्वक सबै साथीहरूले जहाँ जहाँबाट हुन्छ हरेक नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूले पार्टी नफुट्ने लाइनमा लबिङ गर्ने, काउन्सिलिङ गर्ने, कन्भिन्स गर्ने होइन, इन्डिभिजुअल लेभलमा पनि गर्ने र समूहगत लेभलमा पनि गर्ने। र अहिले अब शेखर दाईले फेरि मलाई लाग्छ अब शेखर दाईहरूसँग फेरि कुरा गर्नुहुन्छ, गगनजीहरूसँग, विश्वप्रकाशजीहरूसँग, गुरुजीहरूसँग कुरा गर्नुहुन्छ र एउटा एमिकेबल सोल्युसन निकालेर विन विन सिचुएसनमा चाहिँ पार्टी नफुट्नबाट, पार्टीलाई चाहिँ फुटको सङ्घारबाट जोगाउनको निम्ति त्यसलाई पहल गर्ने, पहल त गरिरहनु भएको छ के अरे होइन। अब यो बाहिर नआएको मात्रै हो। मिडियाको साथीहरूले चाहिँ म इमानपूर्वक भन्छु, नरिसाइबक्सी चाहिँ मिडियाका साथीहरूले चाहिँ एकहोरो खेद्न खोजेको देखिन्छ क्या। शेखर कोइराला चाहिँ गयो गयो सक्यो, के भयो, सरेन्डर गरौँ, त्यस्तो केही छैन। यहाँ हाम्रो टिम इन्ट्याक्ट छ, हामी चिन्तित छौँ, पार्टी फुट्नु हुँदैन भन्ने मात्रै छ। हामी दुवैतिरको अतिवादका विरुद्धमा छौँ, हामी मध्यमार्गी बाटोमा छौँ। यो लाइन यही हो, शेखर दाईको लाइन पनि त्यही हो, पार्टी नफुटोस् भन्ने।
डाक्टर सुनिल शर्मा नेपाली कांग्रेसको विभाजन रोक्नका लागि हामीहरू प्रयासरत छौँ भनेर भनिरहेका थिए। अन्य नेताहरूले पनि त्यसै भनिरहेका छन्। तर नेपाली कांग्रेसको विभाजन रोक्न उनीहरू सफल हुन्छन् या हुँदैनन् त्यो अहिले यसै भन्न सकिने स्थिति छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गगन थापा र विश्वप्रकाश शर्माहरूलाई चियाको निम्तो दिएको भन्ने खबर पनि सार्वजनिक भएको छ। अब चिया पिउन जाने या नजाने भन्ने कुरा समेत गगन थापा र विश्वप्रकाश शर्माहरूले महाधिवेशन प्रतिनिधिहरूसँग नसोधिकन अघि बढ्ने त्यो सम्भावना पनि देखिँदैन। कतिपय महाधिवेशन प्रतिनिधिहरू जसले भन्न थालेका छन् कि हामीलाई नसोधिकन अब केही गर्ने होइन। यसको अर्थ अब नेपाली काङ्ग्रेसको नेतृत्वसँग त्यति धेरै शक्ति यति बेला रहेको देखिँदैन। किन पनि भने अब महाधिवेशन प्रतिनिधिहरू जो आफै अगाडि बढेका छन् र अब जे गर्छ महाधिवेशनको हलले नै गर्छ भनेर भन्न थालेका छन्। को यस्तो अवस्थामा गगन थापा, विश्वप्रकाश शर्मा, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतले पार्टी विभाजनलाई कसरी रोक्छन् भन्ने कुरा महत्त्वपूर्ण बनेको छ। अबका क्रममा हामी नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको सूचना तथा प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि प्रेसमिट गरेर सुभाष पोखरेलले मङ्गलबार नेतृत्व चयनको प्रक्रिया अघि बढ्ने भनेर जानकारी दिएका छन्। अबका क्रममा सुभाष पोखरेलको यो भनाइ, जुन भनाइ उनले प्रेस मिटमा व्यक्त गरेका थिए।
निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले नीति उप भोलि निर्णय दिन्छ। आज महामन्त्रीहरूका प्रतिवेदन उप। अब हिजो हाम्रो पार्टी कस्तो थियो भन्दा पहिले नेता छान्थ्यो, अनि नेताले मन पराएको नीति छान्थ्यो, अनि त्यो नेताले मन पराएको नीतिभित्र संरचना पनि मन परेकालाई सदस्य दिन्थ्यो, अनि मन परेकाबाट छानिन्थ्यो। अब त्यस्तो हुँदैन। अब नीति छान्छ, नीतिलाई हाँक्ने ड्राइभर गतिलो, पाइलट गतिलो नेता छान्छ र नियमित महाधिवेशन अब 1-1.5 वर्षमा हुँदाखेरि अब मन नपर्ने, आलोचना गर्ने, हामी भन्दा फरक मत राख्नेहरू हाम्रा साथी हुन् भन्ने अवधारणाका आधारमा हामीले संरचना बनाउँछौँ। त्यसो हुनाले भोलि हामी निर्वाचनको प्रक्रियामा थाल्छौँ। हामी भोलि निर्वाचनको प्रक्रिया थाल्छौँ र भोलिको लागि बुक पनि, हल पनि बुक भइसकेको छ। अब निर्वाचन कति दिन लाग्छ हामीलाई त्यसको सेड्युल दिनुहोस् भनेको छौँ। भोलि हामीले निर्वाचन समिति, अनुशासन समिति, केन्द्रीय समिति लगायतका केही समितिहरू हामीले भङ्ग गर्नुपर्ने हुन्छ, किनभने अहिलेको निर्वाचन समितिलाई भङ्ग नगरिकन अर्को निर्वाचन जाँदैन। त्यसो हुनाले हलले सायद त्यसतिर पनि निर्णय लिन्छ। त्यो निर्णय लिएपछि निर्वाचनको प्रक्रिया आरम्भ हुन्छ।
दर्शकवृन्द, नेतृत्व चयनको त्यो प्रक्रिया अघि बढिसकेपछि अब के होला भन्ने आम कौतूहलता छ। मङ्गलबार बिहानसम्म कुनै त्यस्तो ठोस सहमति जुट्न सकेन भने नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्व चयन भइसकेपछि त्यो चयन भएको नेतृत्वलाई या कार्य समितिलाई भनौँ, नेपाली काङ्ग्रेसको संस्थापन पक्षले अवैधानिक भनेर भन्ने देखिन्छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले विशेष महाधिवेशनलाई नै अवैधानिक महाधिवेशन भनेर भनिसकेको स्थितिमा त्यो महाधिवेशनले चयन गर्ने नेतृत्वलाई नेपाली काङ्ग्रेसको संस्थापन पक्षले अवैधानिक भनेर नभन्ने कुरै भएन। त्यसपछि यो विषय सम्भवतः निर्वाचन आयोगमा जानेछ, अदालतमा जानेछ र त्यहाँबाट यो विषय टुङ्गिन कति समय लाग्छ अहिले यसै भन्न सकिन्न। फागुन 21 को निर्वाचनका लागि माघको पहिलो साता प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन गर्नुपर्ने त्यो प्रावधान छ। अब के हुन्छ, कसरी अगाडि बढ्छ नेपाली काङ्ग्रेसको विवाद भन्ने कुरा चाहिँ धेरैका लागि चासोको विषय बनेको छ। र कतिपयले के पनि भनेका छन् भने नेपाली काङ्ग्रेसको विभाजन रोक्ने नै हो भने पार्टी सभापति शेरबहादुर देउवा, जसले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएकै छन्, उनले पार्टी सभापतिबाट राजीनामा दिएको घोषणा विशेष महाधिवेशनको हलमा गएर गरे भने अलि मत्थर हुन सक्छ, जुन प्रकारको आक्रोश महाधिवेशन प्रतिनिधिहरूमा चुलिएको छ भनेर पनि भनेका छन्। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टी सभापति पदबाट राजीनामाको घोषणा गर्न सक्ने कुरालाई पनि यति बेला पुरै नकार्न सकिने स्थिति भने छैन। त्यसो भयो भने नेपाली काङ्ग्रेस एक रहिरहन सक्ला या नसक्ला, त्यो महाधिवेशन प्रतिनिधिहरू र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले नै जान्ने कुरा भयो। तर परिस्थिति जसरी अघि बढिरहेको छ, जे भइरहेको छ, यसले भने नेपाली काङ्ग्रेस इतिहासको एउटा कठिन घडीमध्येको एउटा घडीमा छ, एउटा क्षणमा छ भनेर भन्न सकिन्छ। हवस् त, अहिलेका लागि यो विशेष भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।